ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब लालदास महाराजको वाणी बीतक प्रारम्भ भएको आज हजुर हामी 26वां दिनमा उपस्थित भएका छौँ। परमात्माको कृपाले आज जनै पूर्णिमा, आज क्वाती खाने दिन, आजको दिनमा विशेष गरेर परब्रह्म परमात्माको कृपा आजको कर्ता परिवार हुनुहुन्छ। दिव्य दर्शन टेलिभिजन एवं प्रणामी सञ्जाल परिवारद्वारा यो सञ्चालित एक महिना व्यापक कार्यक्रम। आजको कर्ता परिवार हाल अमेरिका निवासी परमादरणीय समाजसेवी दिदी गीता डंगोलजीका सुपुत्री जस्मिन डंगोलज्यू र उहाँको ज्वाइँ सरोज डंगोलज्यूको आज सेवा रहेको छ। र साथै हामीले केही दिन अगाडि जन्मदिन मनाएका थियौँ। अमेरिका निवासी नै हुनुहुन्छ बहिनी अनुषा सैजुजी हुनुहुन्छ, उहाँको मुवा ज्योति सैजुजी हुनुहुन्छ र अनुषाजीको नाममा पनि आज सेवा अर्पण भएको छ। र यस कार्यक्रममा हाम्रो कार्यक्रममा सरिक हुनुभएको छ गायिका दिदी बबिता सितौलाज्यू। त्यसै गरी हाम्रो भजन गायक निरन्तर गाइराख्नु भएको छ भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा साथ दिनुभएको छ प्रवीण पोखरेलज्यू, क्यामेरामा साथ दिनुभएको छ बहिनी यमुनाज्यू। त्यसै गरेर हाम्रो समाजसेवी दाजु विनोद सितौलाजी पाल्नु भएको छ। उपस्थित धर्मपरायण सुन्दर साजी दिव्य दर्शन टेलिभिजन हाम्रो कार्यक्रमलाई माया गरेर देश विदेशमा धेरै भक्तहरूले हेरिराख्नु भएको छ र यो कार्यक्रमलाई श्रद्धा र सम्मान र माया अत्याधिक प्राप्त पाएका छौँ हामीले। र सुन्दर साथी भक्त समुदाय र यस कार्यक्रमको लागि अस्ट्रेलियादेखि, जापानदेखि अनि कतार, दुबई, मलेसिया, त्यसै गरेर लन्डनबाट नियमित र अमेरिकाबाट नियमित र अस्ट्रेलियाबाट नियमित भक्तहरूले चर्चा श्रवण गरिराख्नु भएको छ भने र हामीलाई असाध्यै माया गरेर हाम्रो गीता दिदीले पनि हेरिराख्नु भएको छ। यहाँ कार्यक्रम प्रत्यक्ष हाम्रो कार्यक्रममा सरिक हुनुभएको छ। र आउनु सुन्दर साजी, म यहाँ उपस्थित हुनुभएका र टेलिभिजन मार्फतबाट मलाई प्रत्यक्ष प्रसारणमा सरेक दिइराख्नु भएको सुन्दर साजी सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सतगुरु वाणी श्रवण गरौँ।
ओ मेरे सतगुरु प्रणाम, बार बार। ओ मेरे सतगुरु प्रणाम बार बार। होठ पे हो आपका ही, होठ पे हो आपका ही नाम बारंबार। ओ मेरे सतगुरु प्रणाम बारंबार। चरणों में हो मन सदा, चरणों में मंजिल सदा, चरणों में हो मन सदा, चरणों में मंजिल सदा। हे दयालु भक्ति का दे, हे दयालु भक्ति का दे दान बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार।
हो मेरे सतगुरु, हजुरलाई मेरो प्रणाम बार बार छ। मेरो ओठमा हजुरको नाम आओस्, हर पल म हजुरको याद गर्न सकूं। हे मेरो सतगुरु, जय होस्।
मेरे मोहन आपने क्या नहीं दिया हमें, मेरे मोहन आपने क्या नहीं दिया हमें। धन्य धन्य है आपको प्रणाम बारंबार। हे मेरे सतगुरु प्रणाम बार बार।
हजुरले मलाई के दिनु भएन र सतगुरु, हजुरको कृपाले त हो आज म जे छु, हजुरको दयाले हो प्रभु। जय होस्।
सोए जग को तुम जगाने आए हो गुरुवर मेरे, सोए जग को तुम जगाने आए हो गुरुवर मेरे। भक्ति में मन को लगाना, भक्ति में मन को लगाना नाथ बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार। ओ मेरे सतगुरु प्रणाम बार बार। बार बार हो जन्म, हर जन्म में आप हम। बार बार हो जन्म, हर जन्म में आप हम। यूं ही हमको आप देना, यूं ही हमको आप देना ज्ञान बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार। भोगते हो आपको ही, भोगते हो आपका ही नाम बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार।
हो मेरे सतगुरु प्रणाम बार बार। सुन्दर साथी, हिजोको प्रसंगमा यहाँले चर्चा श्रवण गरिराख्नु भएको थियो सुरतको प्रसंग, र सुरतबाट धेरै प्रसंगहरू बाँकी नै रहेको छ। सुरतबाट धेरै प्रसंग, मेर्ताको प्रसंग बाँकी नै छ र अनि हरिद्वारको प्रसंग बाँकी नै छ, सिद्धपुरको प्रसंग बाँकी नै छ र उदयपुरको प्रसंग बाँकी नै छ र अनि औरंगाबादको प्रसंग बाँकी नै छ। हामी फेरि आज चाहिँ नि छत्रसाल महाराज र महाप्रभु स्वामी श्री प्राणनाथजीको मिलाप भएको कारणले गर्दा हामीले कथा प्रसंगलाई अगाडि थाती राखेर फेरि भोलिको प्रसंगबाट सुरतबाट नै यात्रा गर्नेछु र हजुरहरूलाई र आज महाप्रभु स्वामी श्री प्राणनाथजी र छत्रसाल महाराजको मिलापको प्रसंग जोड्नु पर्ने र आज जनै पूर्णिमाको प्रसंग जोड्नु पर्ने भएको हुनाले म आज कथा प्रसंगलाई अगाडि बढाएँ। आउनु सुन्दर साथी, हामी प्रसंगमा जाउँ। पहिले सुरत सिंह सुनि बीच रामनगर, देवजीको दिखाइया तब कहिया पैगम्बर। र रामनगर भन्ने ठाउँमा महाप्रभु पुग्नु हुँदाखेरि त्यहाँ सुरत सिंह नाम गरेको मोमिन सुन्दर साथको आत्मा जागनी हुँदछ। र छत्रसाल महाराजको कथा यहाँ प्रसंग जोड्नु पर्दा छत्रसाल महाराज को हुनुहुन्छ भन्ने विषयमा म अगाडि बढाउनेछु। र सुन्दर साथी, हजुरले दिल्लीको प्रसंगहरूलाई हामीले अगाडि छोडेर आएका छौँ। फेरि पुनः हजुरलाई भोलिको प्रसंगबाट हामी फेरि अगाडि बढाउँदै जानेछौँ। र महाप्रभुको यात्रा धेरै ठाउँमा औरंगाबाद, आकोट, त्यसै गरी रामनगर, बुढानपुर र गधे भन्ने ठाउँ, गधे की मजले में आया याद रामनगर भनिन्छ। र धेरै प्रसंगहरूलाई मैले थाती राखेँ। महाप्रभु स्वामी श्री प्राणनाथजी विक्रम सम्वत 1740 सालमा उहाँ पन्ना धाममा पुग्नुभयो। जुन पन्ना धामको विषयमा सत्ययुगमा भगवान शिवजीले नै सत्ययुगमा भगवान शिवजीले सत्ययुगमा एकपटक भ्रमण गर्ने क्रममा 14 लोक ब्रह्माण्ड भ्रमण गर्ने क्रममा सबैलाई आशीर्वाद दिनुभयो, सबैलाई दर्शन दिनुभयो, सबै देवी देवताले शिवजीको दर्शन गर्नुभयो, सबैजना प्रसन्न हुनुभयो। र एक ठाउँमा यस्तो घनघोर जंगलमा भगवान शिवजी स्वयं आफ्नो विमानबाट उत्रिएर, पुष्प विमानबाट उत्रिएर भगवान शिवजीले शिरसा उरसा पराभ्याम कराभ्याम जानुभ्याम अष्टाङ्ग शरीरले उहाँले शिर नमन गर्नुभयो र प्रणाम गर्नुभयो। तत्काल माता पार्वतीले प्रश्न गर्नुभयो, हे भोलेनाथ, हजुरले कसलाई प्रणाम गर्नुभएको, किन प्रणाम गर्नुभएको? हजुर त देवादिदेव महादेव हुनुहुन्छ, हजुरलाई पो अरूले यसरी प्रणाम टक्राउने हो नि, अझ अरू पो हजुरको चरणमा पर्ने हो नि, हजुरले केही पनि देखेको छैन, मैले यहाँ कोही पनि देखेको छैन र पनि हजुरले यसरी प्रणाम टक्राउनु भयो, यसको रहस्य के हो प्रभु भनेपछि उहाँले बताउनुभयो, सुन्दरी चेन्दिरा सख्यौ नाम भ्यो चन्द्र सूर्य मायन्धकार नाशय प्रतिवर्ती भविष्यति। हे पार्वती, केही समय सत्य, त्रेता, द्वापर, कली चार युग मध्ये अन्तिम युग कलियुग, त्यसमा पनि द्वापर युगको पनि 28औं कलियुगमा परमधामबाट इन्द्रावती आत्माको तनमा परब्रह्म परमात्मा विराजमान भएर यो ब्रह्माण्डमा लीला गर्न आउँदै हुनुहुन्छ।
र उहाँहरूको नाम सुन्दरी चेन्दिरा सख्यौ। सुन्दरी भनेको देवचन्द्र महाराज र इन्दिरा भनेको प्राणनाथ प्रभु। र प्राणनाथ प्रभुको कलेबर भित्र निवास रहेर स्वयं पूर्ण ब्रह्म परमात्मा ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा ब्रह्म स्वयं ब्रह्म नै निवास भएर लीला गर्न यो पद्मावतीपुरी धाममा आउँदैछ। पद्मावती केन सर्दे विन्ध्या पृष्ठे विराजते इन्द्रावती नाम सा देवी भविष्यति कलियुगे। भविष्यको कलियुगमा हे पार्वती पद्मावती ठाउँ भन्ने नाम रहनेछ। यो ठाउँलाई पद्मावतीपुरी भन्ने नाम रहनेछ। र विन्ध्या पृष्ठे विराजते पृष्ठभूमि बनाएर यहाँ निवास हुनुहुनेछ। र इन्द्रावती नाम सा देवी भविष्यति कलियुगे, कलियुगको भविष्यमा यस्ता महान विभूतिहरू आउँदैछ भनेर उहाँले प्रमाण दिनुभयो। र आज भोलेनाथ भगवानले माहेश्वर तन्त्रमा लेख्नु भएको बाणी हो यो। र उहाँले यसरी सम्बोधन गर्नुभएको थियो र प्राणनाथ प्रभु यो पद्मावतीपुरीमा आउनुभयो। र उहाँले सोध्नुभयो पार्वतीले, उहाँहरूले के के लीला गर्नुहुनेछ भन्दा नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कश्यपि जायते अक्षर ब्रह्म हृदय वास्तवी शंकरे वृन्दावन याच लीला सास्मिता प्रतिभासके ब्रजभूमिया चाय लीला सा प्रोक्ता व्यवहारे के। यहाँ ब्रजलीलामा जसरी लीला गर्नुभएको थियो त्यसै गरेर यो ब्रह्माण्डमा पनि ब्रह्म सृष्टिहरू आएर राज गर्नेछन् हे पार्वती। र तिमी यसमा निशङ्क भएर यो पद्मावतीपुरीको आनन्द कलियुगमा पाउनेछौ भन्नुभयो। र ब्रह्म सृष्टिले बाहेक परमधामको चर्चा कसैले गर्न सक्ने छैन। ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर। यो जीव सृष्टिमा अंकुर छैन। हामीले धान रोप्यौं भने पनि सबै धानभित्र चामल हुँदैन, कतिपय धानभित्र भुस पनि हुन्छ। धान धानै रहन्छ, त्यसलाई धान भन्न नि मिल्दैन, त्यो भुसमा परिणत हुन्छ। किन भन्दा खोस्ता मात्रै हुन्छ, बाहिर बोक्रा मात्रै हुन्छ, भित्र चामलको गुदी हुँदैन। सबै धान चामल बन्न सक्दैन, सबै फलमा रस हुँदैन, रस बिना नै फल झरेर जान्छ र सबै फुल भगवानलाई चढ्न पाउँदैन र त्यो फुल ओइलाएर पनि जान सक्छ। त्यस्तै सबै आत्मा ब्रह्म सृष्टि होइन। हे पार्वती, ब्रह्म सृष्टि भनेको ब्रह्म सृष्टि हो, जीव सृष्टि भनेको जीव सृष्टि हो, ईश्वर सृष्टि भनेको ईश्वर सृष्टि हो। ब्रह्म सृष्टिको ऐसो नूर, ब्रह्म सृष्टिभित्र यस्तो तागत छ पार्वती। महाप्रभु तातम वाणीमा भन्नुहुन्छ ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर, ता चाहिँ अंकुर नभएको जीवात्मा जन्म चाहिँ लिएको संसारमा सृष्टि चाहिँ भएको, तर अंकुरै छैन, परमधामको अंकुरै छैन। त्यसैले ताए नए अंकुर कर किए नचल देखो नजर भनिन्छ। हामीले आलु खन्ने बित्तिकै पाएको आलु बिउ बन्दैन, पाएको आलु खन्ने बित्तिकैको आलुलाई बिउ भन्न मिल्दैन। त्यो बिउ बनाउनलाई कोलेस्ट्रोल लानु पर्यो, औषधि गर्नु पर्यो र अनेक बिउ बनेर आउँछ। हामीले आज धान काट्यौं, त्यो धान बिउ बन्दैन, त्यसको लागि धेरै मेहनत गरेर बिउ बनाएर राख्नुपर्ने हुन्छ। हो त्यस्तै सबै जीव आत्माभित्र अंकुर छैन परमधामको, परमात्माको घर जाने कुनै आइडिया नै छैन। त्यसैले ती अंकुर राख्नको लागि ब्रह्म सृष्टिसँग रंगे भेलु वासना, वासना सतको अंग, त्यो वासनाहरूसँग भेला हुनको लागि त्यो आत्मालाई के भन्नुहुन्छ, जस्तो बाहिर हामी संसारको लागि खुसी बनाउनको लागि हामी श्रृङ्गार गर्छौं, हामी राम्रो बन्छौं, त्यस्तै भित्र परमात्मालाई पाउनको लागि श्रृङ्गार गर्नुपर्छ। त्यो श्रृङ्गार भनेको अंकुर हो, त्यो अंकुर भनेको स्वभाव हो, शील हो, सन्तोष हो, धैर्य हो, क्षमा हो, प्रेम हो, दया हो, करुणा हो। त्यो दिनको लागि चाहिँ महाप्रभु प्राणनाथजी धरतीमा आउनुहुन्छ भनेर भविष्यवाणी गाउनु भएको थियो। ताए नए अंकुर कर किए नेचल देखो नजर भनेको नेहचल भनेको अखण्ड र आत्मदृष्टिले हेर्नु संसार। विमुढा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष, ज्ञान रूपी चक्षुले परमात्मालाई हेर्नु पर्दछ, नैन कि यो बाहिरको चक्षुले संसार मात्रै हेर्ने हो। जैसा बाहर होत है जो होए ऐसा दिल, अदखिन पियो न्यारा नहीं माहे रहे हिलमिल। कोत करो बन्दगी बाहिर हो निर्मल, तोलन पियो पाइए जोलन साझे दिल। महाप्रभु भन्नुहुन्छ भित्रदेखि नै परमात्मालाई पाउनुपर्छ र अन्तस्करणदेखि नै परमात्माको अनुभूति गर्नुपर्छ। त्यसैले यो संसारी व्यवहारिक कर्मबाट हामी परमात्मा पाउन सक्दैनौँ। संसारी व्यवहारिक कर्म भनेको त यात्रा गर्ने सिँढी मात्रै हो, माथि चढ्ने सिँढी मात्रै हो। र हामीलाई कर्मबाट रुहेलै हकिकत मार्फत गिरो फिरस्त हकिकत आम खलक जाहिर स्व कर्मकाण्ड शरीयत। त कर्मबाट उपासना, उपासनाबाट ज्ञान, ज्ञानबाट विज्ञानको आवश्यकता पर्दछ। र परमधाम जानलाई धेरै मार्ग फरक छ र कर्म विधिबाट, उपासना विधिबाट, ज्ञान विधिबाट अनि विज्ञान विधिबाट र प्रेम विधिबाट मात्रै परमधाम जान पाइन्छ। र महाप्रभु यहाँ पन्ना धाममा आउनुभयो र पद्मावतीपुरी धाममा आउनुहुँदा उहाँले एउटा तिन्दुनी भन्ने ठाउँमा गएर उहाँले आफ्नो बसोबास गर्नुभयो। उहाँको साथमा अहिले 5000 जमात सरिक हुनुभएको छ। 5000 आत्माले घरबार दरबार परिवार छोडेर, बिजनेस त्यागेर, श्री सम्पत्ति त्यागेर, शैल सुख त्यागेर, जुन आफ्नो गृहमा पाउने सुख शैल अन्यत्र जाँदा पाउँदैन त्यो सुख शैल सब त्यागेर, रेहबे निर्गुण होएके आहार भी निर्गुण, साफ दिल सुहागिनी कब न दुखावे किन। कसैको पनि दिल नदुखाइकन सबैले चाहिँ सात्विक भोजन लिएर अनि सात्विक भेष धारण गरेर आत्मा यात्रा यानि शान्त भेष धारण गरेर आत्माको यात्रा गर्नुभयो। र त्यो पद्मावतीपुरी धाममा पुग्नु हुँदाखेरि त्यहाँ छेउछाउमा ठुलो विषको नदी थियो र त्यो माथि परछाई मात्रै, पशु प्राणीहरूको परछाई, त्यो विषको बाफले माथि छाया पर्यो भने पनि त्यहाँ सबै चराचुरुङ्गी मर्दथे। 5000 जमात साथमा जानुभएको र पानी पिउने नपाएको हुनाले त्यहाँका ब्रह्म आत्माहरूले पानी पिउन खोज्दा त्यहाँका नगरवासीहरूले पख्नुहोस्, त्यहाँ नजानुहोस्, त्यो विषको नदी हो, त्यहाँ जानुहुन्न भन्दाखेरि पनि उहाँहरू गएर त्यो विषको नदीमा गएर चले अग्राइए डेरे पर्ना पहुँचे आए डेरा किया असराई में ठौर भरे कि चित्त ल्याए। प्राणनाथजीले त्यहाँ डेरा गर्नुभयो र डेरा गरिसकेर त्यहाँ गएर उहाँले त्यो विषको नदीलाई दार्यो चरणामृत नदी में पीछे नाही सकल समाज, तब सब साथके मिलेके धोयो चरण अंगुठ राज। स्वामी श्री प्राणनाथजीले त्यहाँ नजानु, त्यहाँको नगरवासीले नजानु, त्यहाँ विषको नदी छ भन्दाखेरि पनि उहाँले आफ्नो औँलालाई, आफ्नो दुईटा यो पाउको औँला दुईटा यसो दुवाई मात्रै दिएको थियो, त्यो विषको नदी अमृत भएको छ। प्राणनाथ मन भाए आली मोहे, प्राणनाथ
प्राणनाथ मन भाए, प्राणनाथ मन भावे अली मोहे, प्राणनाथ मन भावे। विंध्याचल पर्वत के ऊपर, विंध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए। प्राणनाथ मन भावे अली मोहे, प्राणनाथ मन भावे।
महाप्रभु प्राणनाथजी विषको नदीमा टेक्दै हुनुहुन्छ सुन्दर साथी, जहाँ अमृत बनाउनु भयो विन्ध्याचलको पर्वतमा, जहाँ जय हो प्रभु।
गुमट बंगाल बन्यो धनी जी को हिरन तख्त धराए। गुमट बंगाला बन्यो धनी जी को हिरन तख्त धराए। रत्न जड़ित पद्मावती सोहे रत्न जड़ित, पद्मावती सोहे देव सकल ललचाए। प्राणनाथ मन भावे अले मोहे, प्राणनाथ मन भावे।
जय हो हे प्रभु, हे प्राणनाथ, हजुर द्वापर युगको श्री कृष्ण हुनुहुन्छ र हजुरले विषको नदीलाई अमृतको नदी बनाउनु भयो।
विष की नदियाँ अमृत कीन्हो, विष की नदियाँ अमृत कीन्हो, सुख सवन पहुँचाए। भजन कीर्तन होत है रात दिन, भजन कीर्तन होत है रात दिन, सुनत मोक्ष फल पावे। प्राणनाथ मन भावे अली मोई, प्राणनाथ मन भावे।
हे धाम धनी, हे श्री कृष्ण, हजुरले हाम्रो कृष्ण हुनुहुन्छ, हजुरले हाम्रो प्राणनाथ हुनुहुन्छ र श्री कृष्ण नै प्राणनाथ बनेर धरतीमा आउनु भएको हो। जय हो प्रभु।
श्री ठकुरानी जी साथ सकल मिली जगन रास खिलाए। श्री ठकुरानी जी साथ सकल मिली जगन रास खिलाए। श्री सुंदर श्री इंद्रावती जीवन अमर सखी चंवर दुलाए। प्राणनाथ मन भावे अली मोहे, प्राणनाथ मन भावे। विंध्याचल पर बत के ऊपर, विंध्याचल पर बत के ऊपर, सुंदर धाम सुहाए। प्राणनाथ मन भावे अली मोहे, प्राणनाथ मन भावे। प्राणनाथ मन भावे अली मोहे, प्राणनाथ मन भावे।
प्राणनाथ मन भाए आली मोहे, प्राणनाथ मन भाए। प्राणको मालिक हाम्रो आत्माको आधार परमात्मा हाम्रो साथमा हुनुहुन्छ। यह त श्री कृष्ण महाराज कियो निर्मल काली देह देह। लालदास महाराज भन्नुहुन्छ, हे सुन्दर साथी, जसरी द्वापर युगमा श्री कृष्णले बल खेल्ने बहानाले ग्वाल बाललाई बल फ्याँकिदिएर कालिदी नदीमा गएर आफै हाम फालेर बल लिने बहानाले कालिया नागलाई त्यहाँबाट दमन गरेर निकाल्नु भएको थियो र कालिया नागलाई त्यहाँबाट जुन विषको नदीलाई अमृतको नदी बनाउनु भएको थियो। आज महाप्रभुले पद्मावतीपुरी धाममा जहाँ किलकिला नदी बनेर जान्दछ र त्यो नदीलाई प्राणनाथजीले डार्यो चरणामृत नदीमै पछि नाहे सकल समाज, सारा समाजले त्यो अमृतको जल पिउनु भयो जुन विषको जल थियो। त्यसैले जसरी मीराबाईले विषको चाहिँ नि राना ने भेजा विष मानो अमृत पिया र श्रीकृष्ण परमात्माको चरणामृत सम्झेर विष पिउनु भएको थियो र पनि त्यो चरणामृत नै बन्यो, अमृत नै बन्यो। त्यसैले मृत्युमा अमृतम गमय भनेको के हो त भन्दा हामीले जीवनमा मृत्युलाई पनि जित्न सक्छौँ यदि हामी सच्चा परमात्माको भक्त हौँ भने। In this world life is false but death is the truth भनिन्छ। मृत्यु सत्य हो, सुनिश्चित हो र जिउनु झुठो हो। हामी पल पल झुठोमा जिरहेका छौँ। मृत्यु हाम्रो निश्चित हो, तर पनि हामीले मृत्युलाई जित्न सक्छौँ। मृत्युमा अमृतम गमय, किनकि हामीले ब्रह्मवाणी पिरहेको भएर हाम्रो मृत्यु फरक हुन्छ। मरमर कोही जाते चाहिए मोमिन मौत फरक। हामी शरीर त काचुली, सर्पले काचुली फेरे जस्तै शरीर त्याग्ने हो र हाम्रो आत्मा त परमात्माले टपक्क टिपेर जसरी एउटा कमलको फूललाई हामी भगवानको चरणमा अर्पण गर्न लान्छौँ, त्यसै गरी हाम्रो जीवन पनि परमात्माको कमलको फूल हौँ हामी। त्यो फूललाई परमात्माले आफ्नो धाममा लिएर गइसिन्छ। त्यसैले भेष बैरागी धरी आए त्यहाँ कारणे पूर्ण मनोरथ काज र परमात्मा भेष बदलेकी आए धनी साक्षात। प्राणनाथजी भन्नुहुन्छ, तुम देखत मोहे इन इन्ड में, मैं 14 तबक से दूर अंतर्गत ब्रह्मांड थे सदा साहेब की हजुर। देखन को आए रे हम दुनिया, हमें कार्य किए संच, पार हमारा न्यारा नहीं हम पार में बैठे देखे परपंच। देख्दा हामी शरीरमा देख्छौँ, संसारमा देख्छौँ, तर दुनी द्वैत जुवा छोडके कहूँ जुवा अकल और कलाम कौ अर्श जिमकी सी महामती बैठे इन ठौर। हामी शरीर संसारमै छौँ, व्यवहारमै छौँ, तर हाम्रो मन मस्तिष्क हर हमेशा परमधाममा हुन्छ, मोल मिलावामा हुन्छ। हामी सधैँ मोल मिलावाको आनन्द लिइरह हुन्छौँ। हामी 25 पक्ष परमधामको आनन्द लिइरह हुन्छौँ र त्यहाँको त्यो स्वाद लिएर हामी यहाँ संसारमा बसेको हुनाले देख्नको लागि मात्रै हामी शरीर संसारमा हौँ। किनभने कहिलेकाहीँ कसैको मन कथामा, शरीर कथामा बसेको हुन्छ, तर मन घरतिर पुगेको हुन्छ। शरीर कथामा बसेर मात्रै पुग्दैन, मन नै कथामा बस्नु पर्थ्यो। तर मन चाहिँ कसैको घरमा, कसैको दोकानमा, कसैको बजारमा, कसैको फिल्म हलमा, कसैको कहाँ मन गइरहेको हुन्छ। शरीर मात्रै बसेर पुग्दैन, मन नै बस्नुपर्छ। हो, त्यसै गरी हामी पनि संसारमा शरीर मात्रै संसारमा हो, हाम्रो मन सधैँ परमधाममा। किनभने एकजना बुवा हुनुहुन्थ्यो, कहिले कथा सुन्न जानुहुन्न थियो, तर उहाँलाई एकदमै उहाँको नजिकै एउटा मन्दिर थियो, साउन महिनाभरि कथा चलिरहेको थियो। एकजना भक्तले गएर भन्नुभयो, हजुर सधैँ व्यापार बिजनेसमा मस्त हुनुभएको छ, आउनुहोस् न कथा सुन्न भनेपछि जो आए पनि कथा सुन्न आउनुहोस्, कथा सुन्न आउनु भन्दा उहाँ एक दिन कथा सुन्न जानुभयो। तर जाने क्रममा उहाँलाई कथामा मन बसेन, उहाँको मन कथामा लागेन, उहाँ निदाउनु भयो। निन्द्रामा उहाँ दोकानमा आफू सामान यानि कपडा बेचिरहनु भएको देख्नु भएछ। र अनि कति मिटरको कति भन्दा 90 रुपियाँ, 120 रुपियाँ, 150 रुपियाँ, 210 रुपियाँ भन्न थाल्नु भएछ। र भन्दा भन्दै उहाँले ल अब म कपडा काटौँ त भन्दा हुन्छ हुन्छ भन्दाखेरि सपनामा हुनुहुन्थ्यो र सँगै बस्नु भएको चाहिँ नि बुवाको कमिजै च्यातिदिनु भएछ। भन्नुको तात्पर्य के हो भन्दाखेरि अब मन कथामा बसेन नि त, मन कथामा बस्न धेरै गाह्रो पर्छ। त्यसैले बीतक कति वर्ष सुनियो होइन कि बीतकमा आफू प्रवेश भएको छ कि छैन, आफूभित्र बीतक कथा बसेको छ कि छैन, रामायणभित्र बसेको छ कि छैन, महाभारतभित्र पसेको छ कि छैन, भागवत पसेको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यसैले हो संसारको दृष्टान्त हो यो। अब कथामा शरीर आए पनि मन दोकानमै गए जस्तै हामी पनि शरीर मात्रै संसारमा आएका हौं। ब्रह्मसृष्टिहरूको शरीर मात्रै संसारमा देखिन्छ, उठबस खानपिनमा हुन्छ, तर आत्मा चाहिँ सधैँ परमधाममा रमिरहेको हुन्छ, 25 पक्ष परमधाममा घुमिरहेको हुन्छ। हेर्दा मात्रै शरीर संसारमा हुन्छ, तर उनीहरूको मन सधैँ परमधाममय भइरहेको हुन्छ। त्यसैले महाप्रभु भन्नुहुन्छ, तुम देखत मोय इन इन्दमे, मलाई देख्दा संसारमा देखिरहेका छौ। 14 तबक से दूर, म 14 लोक भन्दा पारी छु, 14 लोक भन्दा माथि छु। 14 तबक दूर अन्तर्गत ब्रह्माण्ड थे, यो ब्रह्माण्डदेखि म अलग छु। सदा साहेब के हजुर, म परमात्माको हजुर, म सानिध्य हजुर भनेको नजिक छु। त्यसैले परमात्माले हामीलाई सधैँ बोलाइराख्नु भएको छ, हामीलाई याद गरिराख्नु भएको छ, हामीलाई दर्शन दिइराख्नु भएको छ, हामीलाई कृपा गरिराख्नु भएको छ। तर सम्बन्धी आत्मा हुनु पर्यो, कनेक्सन हुनु पर्यो। कनेक्सन बिना हामी कसैसँग कन्ट्याक्ट हुँदैन। आज यो नेटवर्कको जमानामा हामी एक भक्तसँग कनेक्सन भए जस्तै हाम्रो परमात्मासँग पनि त्यस्तै कनेक्सन जोड्नु पर्छ। र आज हामीलाई परमात्माले बोलाउनु भएको त्यो आभास हामी सुन्ने क्षमता हुन सक्नु पर्यो। हामीसँग क्षमता छैन भने हामी सुन्न सक्दैनौँ। उहाँले बोलाइराख्नु भएको छ, परमात्माले हामीलाई कृपा गरिराख्नु भएको छ र परमात्मा बोलाउनुहुन्छ, कृष्णजी हामीलाई बोलाऊ। हामी पुकार्दैछौँ परमात्मासँग, प्रभु हामीलाई बोलाउनुहोस्। परमात्मा हामीलाई बोलाउनुहुन्छ, कृष्णजी हामीलाई बोलाऊ।
मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले।
जय हो, पक्कै पनि बोलाउनुहुन्छ परमात्माले, तर हामी सुन्न सक्ने क्षमतावान हुनु पर्यो। जय होस्।
साथी हो नभुलौ निज घर, साथी हो नभुलौ निज घर, त्यागिदेऊ सपनाको त्यो रहर, त्यागिदेऊ सपनाको त्यो रहर। कहिले पाउला प्रभुको दर्शन, कहिले पाउला कृष्णको दर्शन। मन मेरो भटभटी पोलेको, मन मेरो भटभटी पोलेको। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले।
पक्कै पनि बोलाउनुहुन्छ परमात्माले। हामी तयारी हुनु पर्यो सुन्दर साथी।
जय हो।
जय हो।
जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, आधा त उमेर भइसक्यो, आधा त उमेर भइसक्यो। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला राजीको दर्शन। मन मेरो भटभटी पोलेको, मन मेरो भटभटी पोलेको। हे राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, हे मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, मुरलीको मधुर स्वरले।
मुरलीले बोलाइराख्नु भएको छ, बंसीले बोलाइराख्नु भएको छ। र सुन्दर साथी, यस्तो प्रकारले प्राणनाथजीले विषको नदीलाई अमृतको नदी बनाउनु भयो र त्यहाँ सारा ब्रह्म आत्माहरू बास बस्न लाग्नुभयो। 5000 जमात बास बस्न लाग्नुभयो र परमात्माको कृपाले हजुर हामीलाई त्यो आनन्द दिनुभयो, त्यो कृपा वर्षाउनु भयो। र सुन्दर साथी, यस्तो प्रकारले भेजी खबर महाराजको आप पहुँचे आई त कहाँ भेजी महाराज ने मोहे बनेन आवत थी त। र अब यहाँ अचम्मको अनुभूति भएको छ, किनभने महाप्रभु स्वामी श्री प्राणनाथजी तिन्दुनी दरबारमा मऊ में तीन दिन दरवाजे डेरा किया ताहे, राजा भेष बदल के दर्शन किया ताहे। अब छत्रसाल महाराज कसरी आउनुहुन्छ र छत्रसाल महाराज को हुनुहुन्छ? छत्रसाल महाराज भनेको चम्पत राई र अनि लाल कुँवरीको सुपुत्र र उहाँको सुपुत्र भएर धरतीमा आउनु भएको र हिन्दुत्वलाई, हिन्दू राज्यलाई जगाउनु भएको र जोगाउनु भएको उहाँले छत्रसाल महाराज। त्यो समयमा विक्रम सम्वत 1706 सालमा भारतमा 600 वटा राज्य थिए र महाप्रभु प्राणनाथजीले 600 वटा राज्यलाई, धेरै राज्यलाई एक राज्य बनाएर, जसरी यहाँ पृथ्वीनारायण शाहले यो धेरैवटा राज्यलाई एक राज्य बनाउनु भयो, एउटै नेपाल बनाउनु भयो, टुक्रा टुक्रा देशलाई एकै देश बनाउनु भयो। र त्यो बेलामा प्राणनाथजी यानि उहाँको छत्रसाल महाराजको गुरु वीर शिवाजी हुनुहुन्थ्यो र प्राणनाथजीले धेरै राज्यलाई एक एक राज्य बनाउनु पर्छ भनेर सबैलाई ज्ञान दिनुभयो र एकीकृत गराउनु भयो सबैलाई र त्यो प्रेम दर्शाउनु भयो। र छत्रसाल महाराजले पनि धेरैवटा राज्य कसरी जित्नुभयो। छत्रसाल महाराजको माता पिता हिन्दू थियो र अन्य सबै सम्प्रदायहरू, अन्य सबै व्यक्तिहरू धेरै मुसलमान थिए र उहाँको माता पितालाई बन्दी बनाएर मुस्लिमहरूले धेरै यातना दिन्थे। औरंगजेब बादशाहको राज्य थियो त्यो बेलामा, धेरै कष्टदायी जीवन थियो। र छत्रसाल महाराजले विचार, यानि उहाँ सानै बालक हुनुहुन्थ्यो, उहाँको दाजु भ्राता हृदय शाह थिए र उनको पनि र मृत्यु हुन्छ र माता पिता पनि वीरगति प्राप्त गर्नुहुन्छ। किनभने मुस्लिमको हातबाट मर्नुभन्दा चाहिँ नि ठुलो मान्छे यानि हामी आफै एकअर्कामा वीरगति हौँ भन्ने सोच बनाएर, एकअर्कामा त्यो सोच बनाएर एकअर्काले आफ्नो शरीरलाई परास्त गरेको हुन्छ, यानि वीरगति प्राप्त गरेको हुन्छ। र वीरगति प्राप्त गरेको हुनाले छत्रसाल महाराजको मनमा उहाँ मामा घरमा हुर्किनुभयो र त्यसपछि उहाँको मनमा एउटा उब्जियो, मैले पनि मुस्लिमसँग युद्ध गर्नुपर्छ र मुस्लिम धर्मले हाम्रो हिन्दूलाई धेरै दुःख दिएको छ, धेरै कष्ट दिएको छ। र यो कुरानको बारेमा र अनि मुस्लिम र हिन्दूको बारेमा हजुरहरूले दिल्लीको प्रसङ्गमा औरंगजेब बादशाहको कथा तपाईले फेरि अगाडिको प्रसङ्गमा हजुरले श्रवण गर्नुहुनेछ। अगाडि भन्नाले यो पहिलाको भागमा छ र मैले यहाँ जम्पिङ गर्नु पर्यो, कथालाई केही समय अगाडि ल्याउनु पर्यो र यहाँ प्रसङ्गहरू बाँकी नै छ। र सुन्दर साथजी, र यस क्रममा छत्रसाल महाराजले सामदाम दण्डभेद र वीर शिवाजी गुरुसँग सिक्नुभयो र वीर शिवाजीको ज्ञान प्राप्त भयो र उहाँ मामा घरमै हुर्केर उहाँले सेनाहरू लिएर मुस्लिमसँग युद्ध पनि गर्नुभयो। तर प्राणनाथजी धरतीमा आउनु भएपछि प्राणनाथजीले हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्द एक राख दूजी खाक, करना सारा एक रस हिन्दू मुसलमान, धोका सबका भानके कहूँगी सबका ज्ञान। हिन्दू र मुस्लिममा किन विभेद? मुस्लिमले आफ्नो नमाज गर्नुहुन्छ भने हिन्दूले प्रार्थना गर्नुहुन्छ, भाषा मात्रै फरक त हो नि। अल्लाह भने पनि, खुदा भने पनि, परमात्मा भने पनि, गड भने पनि, लर्ड भने पनि, सुप्रिम लर्ड भने पनि, ब्रह्म भने पनि, अक्षरातीत भने पनि, परमात्मा भने पनि, ईश्वर भने पनि, परमात्मा त परमात्मै हो। नाम धेरै छ परमात्माको, त्यसैले दुनियाँमा झगडा परेको। अब पानी भने पनि, ल भने पनि, ना भने पनि, वाटर भने पनि, हैन, जल भने पनि, तोयम भने पनि, पानी त पानी नै हो नि। अब जल भने पनि, तोयम भने पनि संस्कृति भाषा भयो। आकाशति प्रतीत तोयम यथा गच्छन्ति सागरम। आकाशको पानीलाई नेवारी भाषामा वा भनिन्छ र चाहिँ नि वावल भनिन्छ। आकाशको पानी धरतीमा झर्दा संस्कृति भाषाबाट तोयम भनिन्छ र पानीलाई नार पनि भनिन्छ। र समुद्रमा धेरै समूह रूपमा बसेको पानीलाई आज हामीले पानीको कति नाम पाइन्छ। सानो कुवामा बसेको पानीलाई हामीले पानीलाई कुवा भन्छौँ भने, बगेकोलाई नदी भन्छौँ भने, अनि त्यही पानीलाई हामीले नदी भन्छौँ, त्यही पानीलाई समुद्र भन्छौँ। एरिया फरकको कारणले त्यो जलको नाम परिवर्तन भयो। ना भने पनि, पानी भने पनि, ल भने पनि, वाटर भने पनि, तोयम भने पनि, जल भने पनि, नार भने पनि पानी पानी नै हो। तर एउटा पानीको त नाम कति थरी छ भने परमात्माको नाम कति छन् कति। अब यहाँ विभेद भयो कि हामी खुदा मान्छौँ भन्छन्, हामी ब्रह्म मान्छौँ भन्छन्, हामी यो मान्छौँ त्यो मान्छौँ भनेर परमात्मा र देवी देवताको भिन्न, शक्तिको भिन्न नजानेर यहाँ लडाईँ झगडा परेको छ। महाप्रभु भन्नुहुन्छ, करना एक सारा रस हिन्दू मुसलमान, धोका सबका भानके कहौँगी सबका ज्ञान। सबैको शङ्कालाई मेटाउनु पर्नेछ। अब हामीले यहाँ नमस्ते भने पनि, चौसान भने पनि, सबदी खाप भने पनि, कोनिचिवा भने पनि, हैन, good morning, good afternoon, good evening भने पनि, गुड नाइट भने पनि, प्रणाम भने पनि, जोजोलपा भने पनि, तारेमाम सर्न भने पनि भाषा मात्रै फरक भयो। कोनिचिवा जापानिज भाषा भयो, सबदी खाप भनेको थाइल्यान्ड भाषा भयो, चौसाङ भनेको चाइना भाषा भयो र तारेमाम नेवारी भाषा भयो, जोजोलपा नेवारी भाषा भयो र प्रणाम संस्कृति भाषा भयो। संस्कृति भाषा या संस्कृत भाषा चाहिँ प्रणाम हो। अभिवादन शीलस्य नित्य वृद्धे पसे विनम चत्वारि वर्धते आयु विद्या यश बलम। प्रणाम गर्नाले चार चिज वृद्धि हुन्छ, आयु, विद्या, यश, बल। अब त्यसको नाम परिवर्तन भयो। नाम परिवर्तन हुनाले झगडा थियो र झगडाको कारणले छत्रसाल महाराजले आफ्नो माता पिता गुमाउनु पर्यो, किनकि म हिन्दू तिमी मुस्लिम भनेर झगडा भयो। वास्तवमा झगडा गर्नु पर्दैन। प्राणनाथजीले सबै हिन्दू र मुस्लिमलाई जगाउनु भयो, धेरै मुस्लिमलाई पनि प्रणामी बनाउनु भयो, धेरै हिन्दूलाई पनि प्रणामी बनाउनु भयो। प्रणामी हिन्दू धर्म हो र यति शक्तिशाली हिन्दू धर्म हो प्रणामी धर्म। तर कतिपय भक्तहरूले भाषाको कारण झगडा गर्ने सिस्टम रहेको छ। र छत्रसाल महाराजले 18 वर्षको उमेरमा साम दाम दण्ड भेद सिकेर 25 वर्षको उमेरमा छत्रसाल महाराजले युद्ध गर्न जाँदा उहाँसँग अलिकति सेनाको अभाव थियो। उहाँ निराश हुनुभयो र अब आत्महत्या गर्छु भनेर छत्रसाल महाराज जानु हुँदाखेरि छत्रसाल महाराजलाई के भएछ भने एकजना सन्त भेट भयो जंगलमा र सन्तले भन्नुभयो, अहिलेको 12 वर्ष पश्चात तिमीले स्वयं परब्रह्म परमात्माले मनुष्यको रूप धारण गरेर आउनुभएको व्यक्तिको दर्शन पाउनुहुनेछ भनेर आशीर्वाद दिनुभयो त्यो सन्तले। अनि उहाँले छत्रसाल महाराजले सोध्नुभयो, मैले कसरी चिन्ने त उहाँलाई कि मेरो परमात्मा मलाई दर्शन दिन आउनुभयो भनेर। उहाँले एउटा यसो पैसा झिकेर दिनुभयो, त्यो एक मोहरको पैसा थियो, त्यो एउटा मोहर पैसा दिनुभयो, जसले यो सेम टु सेम पैसा, यस्तै पैसा तिमीलाई जसले दिन्छ त्यो नै तिम्रो परमात्मा हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो। र तत्पश्चात त्यो आशीर्वाद प्राप्त गरेर उहाँ 12 वर्षसम्म एकै स्थानमा बसेर तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। त्यसैले ध्यानको विषय, ध्यान भनेको एकदमै इम्पोर्टेन्ट जीवनमा। आफूले आफूलाई चिन्नु पनि ध्यानै हो। Who am I, what is this world, कोहम कसेति संसार। म को हुँ र यो संसार कसरी निर्माण भयो भनेर जान्नलाई पनि हामी बाहिर खोज्छौँ, संसारमा खोज्छौँ, तर भित्र खोज्नुपर्छ। यो मनभित्र खोज्नको लागि हामीलाई मेडिटेसन अत्यन्त इम्पोर्टेन्ट। त्यसैले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारण, समाधि भनिन्छ। यो अष्टाङ्ग भक्ति। नवधा भक्ति भनिन्छ। जुन नवधा भक्ति शैली दारुमयी लौ, जुन नवधा भक्ति छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य तथा सांख्य आत्मनिवेदनम। श्रवण भक्ति, कीर्तन भक्ति, प्रार्थना भक्ति र पाउ स्मरण भक्ति, यो सबै धेरै भक्तहरूले गर्नुभयो। श्रवण राजा परीक्षितले 7 दिन एकै स्थानमा कथा सुन्नुभयो। कीर्तन 18 पुराण बनाएर 108 उपनिषद, 4 वेद खतशास्त्र निर्माण गर्नुभयो वेदव्यासजीले।
कीर्तन भक्ति गर्नुभयो। श्रवण कीर्तन विष्णु, भगवान विष्णुको पाउ सेवा लक्ष्मी माताले गर्नुभयो। अर्चन भक्ति पृथ्वी राजाले गर्नुभयो, पृथ्वी दोहन गरेर अर्चन भक्ति गर्नुभयो। श्रवण कीर्तन विष्णु पाद सेवनम अर्चनम वन्दनम वन्दना अकुरजीले गर्नुभयो। आत्मनिवेदन मीराबाईले गर्नुभयो, प्रहलादजीले गर्नुभयो। नवधा भक्ति प्राप्त गर्नुभयो। नवधा भक्ति भन्दा पनि अझै माथिको भक्ति छ। के भक्ति हो? दशधा भक्ति। दशधा भक्ति भन्दा पनि अझै माथिको भक्ति छ, पराख्या प्रेम लक्षणा भक्ति। त्यसलाई अनन्य भक्ति भनिन्छ। अनन्य चिन्ता यन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेम वहाम्यहम्। अनन्य भक्ति गर्नुभयो कसले भन्दा आज छत्रसाल महाराजले मेरो जुन मलाई गुरुले दिनुभएको यो मोहर हो, त्यो दिनेवाला मेरो गुरुको दर्शन पाऊँ, मेरो परमात्माले भेष बदलेर मनुष्यको रूप धारण गरेर आउनुहुन्छ अरे भनेर सन्तले बताउनु भयो। निरुपंसा धरिष्यति, मनुष्यको रूप धारण गरेर आउनुहुन्छ अरे, त्यस्तो महाप्रभुलाई मैले दर्शन पाऊँ भनेर 12 वर्ष एकै स्थानमा बसेर तपस्या गर्नुभयो। र उहाँले तपस्या गर्नुभए पश्चात तपस्यारत हुनुभयो। जुन परमात्माको दर्शनको लागि यति धेरै ललायत, यति धेरै आतुर, यति धेरै चाहत राख्नुभयो छत्रसाल महाराजले मौन व्रत धारण गर्नुभयो। 12 वर्षसम्म भनिन्छ, एक जुग भनिन्छ, 12 वर्ष तपस्या गर्नुभयो र छत्रसाल महाराजको तपस्या आज सफल हुँदै गएको छ र महाप्रभु प्राणनाथजी तिनदिनी दरबारमा आउनु भएको छ र उहाँले विषको नदीलाई अमृतको नदी बनाउँदा सबै परिवारहरू चकित हुनुभयो। त्यो नगरवासीमा हल्ला फैल्यो, द्वापर युगको श्री कृष्ण आउनुभयो, हाम्रोमा श्री कृष्ण आउनुभयो र कृष्ण परमात्माको आगमन भयो भनेर प्रसन्न हुनुभयो र सबैजनाले उहाँको जय जयकार लगाउनुभयो। र सुन्दर साजी, र त्यस बेलामा छत्रसाल महाराजको तपस्या, आज संसारमा हामीले पनि तपस्या गर्नुपर्छ र त्यो नवधा भक्ति भन्दा माथि दशधा भक्ति छ। त्यसैले त्यो दशधा भक्ति भन्दा पनि माथि प्रेम लक्षण भक्ति छ, पराख्या प्रेम लक्षण भक्ति छ। त्यसैले त्यो भक्ति नवधा से न्यारा कहिए 14 भवन में नाही, नवधा भक्ति भन्दा धेरै उत्कृष्ट भक्ति छ। र त्यसको लागि परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, हामी अनन्य भक्ति गर्नुपर्छ। न अन्य इति अनन्य। अनन्य भक्ति गर्यो भने सबै भगवान प्रसन्न हुन्छ। तर हामी सबैतिर बाँडियो भने म एकजना मान्छे कहाँतिर धाउनु भन्छ नि। एउटै व्यक्ति इन्जिनियर, पाइलट अनि डाक्टर बन्न चाहे, एउटै व्यक्ति चाहिँ नि कर्मचारी, एउटै व्यक्ति चाहिँ नि हाकिम, एउटै व्यक्ति चाहिँ नि क्यामराम्यान, एउटै व्यक्ति तबलावादक, एउटै व्यक्ति गायक, एउटै व्यक्ति कथाकार बन्न सम्भव छैन। एक व्यक्ति सबैतिर बाँड्न सकिँदैन। हो, त्यस्तै गरेर हामीले भक्ति गर्दाखेरि पनि अनन्य भक्ति गर्नुपर्छ। अनन्य चिन्तायन्तु माजर्या 14 भवन में नहीं रूह अल्लाह का इलम ए एक तोही को दिया मेहर करके खसम। परमात्माले हामीलाई कृपा गर्नुभएको छ। हामीले बोलाउने बित्तिकै परमात्मा टुपुक्क आइसिने, त्यस्तो हामीले परमात्मालाई बनाउनु पर्यो। जहाँ आप तहाँ नजर, जहाँ नजर तहाँ मेहर, मेहर बिना और जो कछु सो सब लगे जहर। संसार जहरमय छ। परमात्माको कृपा हामीलाई चाहिन्छ र परमात्मा स्वामी श्री प्राणनाथजी आउनुभएको सारा नगर नगरमा हल्ला फैलियो। द्वापर युगको कृष्ण आउनुभयो भन्ने फैलिएपछि छत्रसाल महाराजले थाहा पाउनुभयो, मैले ध्यान गरिरहेको महापुरुष आज मेरो प्राङ्गणमा आउनुभएको छ भने म पहिले त जान्न। पहिला उहाँले आफ्नो पत्नीलाई पठाउनुहुन्छ र दर्शन गरेर आउनुहुन्छ अनि आफूले पनि भेष बदलेर जानुहुन्छ, भेष बदलेर दर्शन दिनुहुन्छ। फेर दुजी बेर भेष बदल के कर शिकारको साज, एउटा साधारण शिकारी भेषमा जानुभयो नचिनोस् भनेर। मेरो साक्षात परमात्मा हो भने त मलाई चिनिहाल्छन्, किनभने परमात्माले त भक्तलाई चिन्नुहुन्छ नि त। परमात्माले भक्त कुन हो, अभक्त कुन हो, कुन भक्ति मार्गमा हुनुहुन्छ, को भक्तिको मार्गमा हुनुहुन्न, परमात्माले चिन्नुहुन्छ। त्यसैले मधुर मधुर गीतम मंगल मंगल नाम सकल निगमवली यत्फलम चित स्वरूपम सकृदपि परिगीतम श्रद्धया हिलया वा भृगुवर नर मात्र तारयत कृष्ण नाम।
कृष्ण नामले संसारलाई तारिदिन्छ। कृष्ण कालो हो, हामी भित्र पनि कालो छ, अज्ञानको कालो छ नि त। त्यो अज्ञानको कालो निकाल्नलाई कृष्ण रूपी कालोको आवश्यकता पर्दछ। त्यसैले सुन्दर साथी आज प्राणनाथजी आउनुभयो र प्राणनाथजीले छत्रसाल महाराजलाई शिकारी भेषमा आएकोलाई देख्नुहुन्छ र पहिला आफ्नो पत्नीलाई पठाउनु भयो। पहिला छेउछाउमा उहाँले नदेखिकन उहाँलाई दर्शन गरेर जानुभयो। सेकेन्ड पटकमा आउनुहुँदा भेष बदलेर आउनुभयो छत्रसाल महाराजले। सात अब के बीच में बैठे थे श्री राज। परमात्मा सबै सुन्दर साथको बीचमा प्राणनाथजी चर्चा गरिराख्नु भएको थियो। 5000 जमातको बीचमा चर्चा गरिरहनु भएको थियो र त्यहाँ लुकेर बस्नु भएको छत्रसाललाई देख्ने बित्तिकै प्राणनाथजीले बोलाउनुहुन्छ, तहाँ जाए ठाडे भए तर मुडकी ल्याए, कही बाबाजी राम राम बाबाजी बैठो बोलो श्री प्राणनाथ प्यारे की, छत्रसाल महाराज की। कही बाबाजी राम राम। छत्रसाल महाराज भन्नुहुन्छ अरे बाबाजी राम राम भनेर भन्नुभएपछि प्राणनाथजी भन्नुहुन्छ अरे बाबाजी राम राम होइन, प्रणाम प्रणाम भन। अब हे छत्रसाल, जाए बैठे बिछोने परे बहुत किए दूर, कही बाबा और आगे आओ बैठो इत हजुर। तिमी आऊ न छत्रसाल, मेरो छेउमा आऊ न। प्राणनाथजीले चिन्नुभयो परमधामको शाकुन्तल वासना चिनिसक्नुभयो। शाकुन्तल, ओहो शाकुन्तल आऊ मेरो छेउमा, कहाँ तिमी दूर बसेको, तिमी त मेरो आफ्नो सामुन्ने आऊ, मेरो पासमा आऊ। र छत्रसाल महाराजलाई देख्ने बित्तिकै प्राणनाथजी गदगद हुनुभयो र प्राणनाथजीले चिन्नुभयो। अनि छत्रसाल भन्नुहुन्छ मलाई कसैले पनि छेउमा राख्न सक्दैन। तब कही महाराज ने नहीं ऐसो ब्रह्माण्ड में कोई, जो हम पर पर्या फन्दा डारे ये काम बुद्ध जी से होए। उहाँ भन्नुहुन्छ मलाई कसैले पनि बन्धनमा पार्न सक्नुहुन्न, मलाई त स्वयं श्री कृष्ण चाहिन्छ। यो ब्रह्माण्डमा श्री कृष्ण नै आएर मलाई आफ्नो वशमा पार्न सक्नुहुन्छ, नजिक पार्न सक्नुहुन्छ, होइन भने म कसैको वशमा छैन। तपाई मलाई बोलाउँदै हुनुहुन्छ नजिक, म नजिक आउँदिन भन्नुभएपछि तब कही महाराज ने नहीं ऐसो ब्रह्माण्ड में कोही। प्राणनाथजी भन्नुहुन्छ तुम तो परे मेरे फन्दा में, मेरो फन्दामा पर्यो, तिमी मेरो भक्त बन्यौ, आऊ मेरो पासमा भन्नुहुन्छ। तर उहाँले भन्नुहुन्छ अरे उनकी हम चाकर है 12 वर्ष से, तिनकी छापे रुपैयाँ देखो तुम हमसे। प्राणनाथजीले छत्रसाल महाराजले एउटा यस्तो पैसा झिकेर देखाउनु भयो, ल हेर्नुहोस् त यस्तो तपाईसँग रुपैयाँ छ भनेर झिकेर दिनुभयो। अनि प्राणनाथजी आफ्नो कथा मञ्चमा आसनमा हुनुहुन्थ्यो, उहाँले पनि आसन मुनिबाट धेरै पैसा झिकेर देखाउनु भयो। अरे छत्रसाल कुन पैसा हो हेर त, तिम्रो र मैले बोकेको पैसा कुन हो भनेर देखाउनु भयो। देखाउनु भएपछि त छत्रसाल महाराजलाई विश्वास भयो, किन 12 वर्ष अगाडि उहाँले सन्तले दिनुभएको त्यो मोहर थियो। त्यो सन्त भनेकै श्री कृष्ण हुनुहुन्थ्यो। श्री कृष्णले छत्रसाललाई भेष बदलेर दर्शन दिनुभएको थियो। आज पनि प्राणनाथजी त्यही श्री कृष्ण नै हुनुहुन्छ। उहाँले दर्शन दिनुभयो र उहाँलाई धेरै दर्शन मिल्यो र धेरै प्रसन्न हुनुभयो। अरे बाबाजी बैठो इता आए, मेरो सामान्य आऊ भनेपछि प्राणनाथजी छत्रसाल महाराजलाई देखेर परमधामको तिमी शाकुन्तल आत्मा हौ, यो संसारमा राजा भएर आयो, खेल हेर्न आयो, अब म तिमीलाई आशीर्वाद दिन्छु। आशीर्वाद दिन लाग्नुभयो। छत्ता तेरे राज की धक धक धरती होए, जित जित पग आगे धरे तित तित फत्ते होए। छत्रसाल महाराजलाई आशीर्वाद दिनुभयो। रानी देव कुंवर की मऊ में उन सुनि महाराज मुखय ब्राह्मण्य भेष बदल के दर्शन किए हुने थियो। रानीले पनि ब्राह्मणीको भेष गरेर दर्शन गर्न आउनुभयो र प्राणनाथजीले आशीर्वाद दिनुभयो। र सुन्दर साजी अब प्राणनाथजीले छत्रसाल महाराजले पाल्कीमा बोकेर अनि आरती गर्नको लागि बोलाउनु भयो। प्राणनाथजीले बोलाउनुहुन्छ र पूर्ण ब्रह्म ब्रह्म से न्यारे भनेर गाउनुहुन्छ। मेरो प्राणनाथजी हजुर पूर्ण ब्रह्म हुनुहुन्छ, ब्रह्मभन्दा अलग हुनुहुन्छ। ब्रह्म त अक्षर ब्रह्म पुजारी हुनुहुन्छ, अक्षर ब्रह्मभन्दा पनि भिन्न हुनुहुन्छ हजुर भनेर पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड पारे शिव सनकादिक आदि कैंचित शेष न पाए अपारे अगम जाने के निगम काहे खोजी खोजी पछ्यारे जाने के मूल धनी, हाम्रो मूल धनी मेरो घरमा आउनुभयो भनेर प्राणनाथजीले चोपडा मन्दिरमा पालकीमा बोकेर पावडा बिछाएर लिएर जानुहुन्छ। र धेरै कथा प्रसंग बाँकी नै छ। सुन्दर साथी, हामी फेरि बाँकी प्रसंग श्रवण गर्दै जाने नै छौँ। र परमात्माको आनन्द मंगलमय रहिए। प्राणनाथजीको सेवा गर्न लाग्नुभयो र प्राणनाथजीको जेवन आए श्री राज भोजन भोग लगाउनुहुन्छ। प्राणनाथजीलाई चोपडा मन्दिरमा विराजमान गराउँदाखेरि यस्तो भावना हुन्छ रानीको, मजली रानीको, छत्रसाल महाराजकी रानी धेरै हुनुहुन्छ। मजली रानीले चाहिँ नि अब पावडा बिछाउने क्रममा शिरको पावडा बिछाएर प्राणनाथजीलाई आसनमा विराजमान गराउनु हुँदाखेरि त्यो पावडा अलिकति पुग्दैन, किनकि रानीले पनि आफ्नो यानि पावडा, आफ्नो च्यादर, आफ्नो साडी यानि च्यादर चाहिँ बिछाउन खोज्नुहुन्छ। त्यो बेलामा प्राणनाथजीले छत्रसाल महाराजले त्यो निकालिदिनु हुँदाखेरि फेरि नपुग्ने बनाइदिनु भयो प्राणनाथजीले। उहाँ अन्तर्यामी, सर्वव्यापी, सर्वशक्तिमान प्राणनाथजी हुनुहुन्थ्यो। अनि उहाँले मजली रानीले नै ओछ्याएको चिज लगेर पुग्ने सिंहासनसम्म बनाइदिनु भयो। अहिले पनि त्यो चोपडा मन्दिर छ, अत्यन्त आनन्ददायी मन्दिर छ पन्ना धाममा। सुन्दर साजी र धेरै आनन्दमय कथा भएको छ र यहाँ धेरै प्रसंग बाँकी, म फेरि कथा चर्चा हजुरलाई बढाउँदै जाने नै छौँ। आउनुहोस्, जेवन आए श्री राज महाराज भवनमे, मेरो भवनमा आउनुभयो, मेरो परमात्मा आउनुभयो, मेरो कृष्ण आउनुभयो र मेरो घरमा जेवन भनेको भोजन ग्रहण गर्नुहुनेछ मेरो परमात्माले भनेर छत्रसाल महाराज कवि पनि हुनुहुन्थ्यो। त्यसैले उहाँले त्यो भोजन सेवा गराउनुहुन्छ, प्रसाद सेवा गराउनुहुन्छ।
जीवन आई श्री राज महाराज भवन में, जीवन आई श्री राज महाराज भवन में। दीन दयाल चल सुखदायक ब्रह्मा सृष्टि सिर ताज महाराज भवन में। नाम श्री महामती आई पद्मावती सखिया जगाओ काज महाराज भवन में। हे सिर पाग पावड़ की हूँ सखी रहे सकल समाज महाराज भवन में। कनक सिंहासन आसन ऊपर बसन भूषण सब साज महाराज भवन में। तन मन धन लेनी छाबर की हूँ लौकिक लोपानो लाज महाराज भवन में। दूध दधी और माखन मिश्री बन फल अनेक इलाज महाराज भवन में। जीमत जुगल जोड़ी सुख पाओत, जीमत राज श्याम सुख पाओत, जीमत सच्चिदानंद सुख पाओत, जीमत प्राणनाथ सुख पाओत, साहिब गरीब निवाज महाराज भवन में। अचवन करी मुख पान सुवासित सतगुरु सती जहाज महाराज भवन में। जीवन आई श्री राज महाराज भवन में। मोहन दास आस पिया पूरण धन धन इत उत आज महाराज भवन में। जीवन आई श्री राज महाराज भवन में। जीवन आई श्री राज महाराज भवन में।
र सुन्दर साथी, परमात्माको बारेमा यसरी छत्रसाल महाराज कवि पनि हुनुहुन्थ्यो।
उहाँको बारेमा धेरै प्रसङ्ग फेरि हामी अगाडिको प्रसङ्गमा अन्तिम अन्तिम चरणमा हजुरलाई श्रवण गराउँदै जाने नै छौँ भन्दै आजको प्रसङ्गबाट हामी बिदा लिँदै र आजको कर्ता परिवार हुनुहुन्छ जस्मिता डंगोलज्यू र सरोज डंगोलज्यू, हाम्रो परम आदरणीय दिदी गीता डंगोलजीका सुपुत्री ज्वाइँ हुनुहुन्छ। उहाँहरूको अमेरिका निवासी, उहाँबाट हामीलाई सेवा सहयोग पठाउनु भएको छ भने त्यसै गरी हाम्रो अनुषा सैजू, ज्योति सैजूजीकी सुपुत्री, उहाँहरू पनि हाल अमेरिका हुनुहुन्छ। उहाँहरूको सेवा रहेको छ। उहाँहरूलाई परमात्माको कृपा बनिरहोस्, जीवनमा सुख शान्ति र समृद्धि होस्, परमात्माको सुआशिष प्राप्त भइरहोस् र हर चाहेको इच्छा आकांक्षा पूर्ण होस्। संसारमा रहँदा पनि सुखी हुन् र परमात्माको घरमा जाँदा पनि धेरै आशीर्वाद र परमात्माको सानिध्य प्राप्त होस् भन्ने कामना गर्दै अहिलेको प्रसङ्गबाट म बिदा लिँदै र सुन्दर साजी, हामी हाम्रो गायिका दिदी बबिताजीबाट पनि मिठो भजन श्रवण गर्नेछौँ। यो पिया तुमो गाइसकेपछि उहाँबाट मिठो भजन लिएर आउनु भएको छ र हजुरले प्रत्यक्ष यो टिभीमा लाखौं भक्तहरूले टेलिभिजनको माध्यमबाट हेरिरहनु भएको छ र देश विदेशबाट हेरिरहनु भएको छ। सबैले हेरि नै रहनुहुनेछ भन्ने आशा राख्दै अहिलेको प्रसङ्गबाट म बिदा हुँदै आज जनै पूर्णिमाको दिन, आज पावन दिन र आजको प्रसङ्गलाई लिएर म फेरि भोलि हामी भोलिको प्रसङ्गमा म हजुरहरूलाई यो जनै पूर्णिमाको महत्व र अनि गाई जात्राको महत्व भोलि लिएर आउने नै छु। विशेष गरेर बलि राजाले चाहिँ नि माता लक्ष्मीले बलि राजालाई भाइ बनाउनु भएको दिन हो आज र जनै पूर्णिमा रक्षाबन्धन रक्षा गर्नुहुन्छ भाइले, आज दिदीले भाइ बनाउनु भएको प्रसङ्गलाई लिएर म भोलिको कथामा आउने नै छु भन्दै भोलि नभए पनि यो अन्तिम दिनमा हाम्रो कार्यक्रम बाँकी नै छ अझ धेरै दिन र अन्तिम चरणमा हजुरलाई केही दिनमा म यो प्रसङ्ग लिएर आउने नै छु भन्दै हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सर्वे सुंदर साथ की, भक्त और भगवान की।
जय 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 जय।
तब कही महाराज ने,
तब कही महाराज ने,
नहीं ऐसो ब्रह्मांड में कोई,
नहीं ऐसो ब्रह्मांड में कोई,
जो हम पर फंदा डारही,
जो हम पर फंदा डारही,
काम बुद्ध जी से होई,
नाम बुद्ध जैसे हुई,
ये काम बुद्ध जी से होई,
ये काम बुद्ध जैसे हुई।
पिया तुम हो तैसे
तैसे कीजियो मैं अर्ज करो मेरे पियो जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रेन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे तब देखोगी नैन भराई जी। एती पुकार पिया सुन के अब ढीला करो तुम दीन जी। छिन छिन खबर जो लीजियो मैं अर्ज करो दुलहीन जी। एती अर्ज में तो करो पिया, जो अड़ी भई अंत राय जी। सो आड़ी अंतराए काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारिणी जाए श्री इंद्रावती पिया रखो कदम की पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी। बोले सच्चिदानंद पार ब्रह्म की जय।
श्री प्राणनाथ प्यारे की जय। यशोमती मैया से बोले नंद लाला, यशोमती मैया से बोले नंद लाला, यशोमती मैया से बोले नंद लाला, राधा क्यों तेरा कन्हैया तो है हो, मैया तेरा कन्हैया तो है जग से निराला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। श्री कृष्ण चंद्र भगवान की
जय।
आज मेरो गाई हेर्ने पालो, कृष्ण पनि जान्छौ कि गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्ण पनि जान्छौ कि गोठालो। मेरो कृष्ण मेरो श्यामा मेरो मोहन आदरामा, मेरो कृष्ण मेरो श्यामा मेरो मोहन आदरामा। हो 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 हो। आज मेरो गाई हेर्ने पालो, कृष्ण पनि जान्छौ कि गोठालो। प्रेम नै ईश्वर, प्रेम नै पूजा, प्रेम नै जीवन प्यारो। प्रेम नै ईश्वर, प्रेम नै पूजा, प्रेम नै जीवन सारो। पापी प्रेम पर्छ सारा, झुट कपटले अँधेरो। पापी प्रेम पर्छ सारा, झुट कपटले अँधेरो। हो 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 आज मेरो गाई हेर्ने पालो, कृष्ण पनि जान्छौ कि गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्ण पनि जान्छौ कि गोठालो। मेरो कृष्ण मेरो श्यामा मेरो मोहन आत्मा रामा, मेरो कृष्ण मेरो श्यामा मेरो मोहन आधारामा। हो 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 हो।
प्रणाम सम्पूर्णमा।